बलियो जग खन्दैछ कि कम्तीमा पनि अबको 20-30 वर्ष त्यो जगमा राम्रो संरचना खडा हुन सकोस्, जहाँ सबै हामी अट्न सकौँ। कुनै पनि कारणले तपाईँ हामी हाम्रो जिम्मेवारीबाट पन्छियौँ या हामीले हाम्रो जिम्मेवारी राम्रोसँग पुरा गर्न सकेनौँ भने तुरुन्तै सम्भवतः केही वर्षभित्र नै एउटा यस्तो भाष्य बन्नेछ कि युवाहरू भनेर रहर गर्न नहुने रहेछ, खै अनुभव नभएका मान्छेहरूबाट राजनीति त सम्भव हुने रहन्छ भन्ने किसिमको वातावरण सृजना हुन सक्छ। र त्यसको सबैभन्दा ठुलो शिकार तपाईँ हामी हुनेछौँ, जसले यो परिवर्तन सम्भव गरायो। युवा सांसद साथीहरूलाई, युवा मन्त्री साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले जुन जिम्मेवारी प्राप्त गर्नुभएको छ त्यसलाई एकदमै इन्जोय गरेर त्यो पदमा चाहिँ रमाउने बेला होइन, यो रमाउने बेला होइन, यो जिम्मेवार भएर सोच्ने बेला हो। यसपटक छुटियो भने, यसपटक बिग्रियो भने, यसपटक गलत भयो भने, यसपटक हाम्रो सुझबुझ पुगेन भने फेरि अर्को पटक भोलिका पुस्ताले, युवाहरूले यसरी हामीले जस्तो अवसर प्राप्त गर्ने छैनन् र विश्वास पनि प्राप्त गर्ने छैनन्। कम्तीमा पनि अर्को 15-20 वर्षका लागि जग बसाल्न लागेको छ। जग बसाल्ने यो बेलामा जग खनिरहेको हेर्नुभयो भने तपाईँलाई यो कस्तो स्ट्रक्चर बन्छ भन्ने कुरा थाहा हुन्न। त्यसैले गर्दाखेरि नि खोइ त गरेको 4 महिनामा के गर्यो तिमीहरूको सरकारले भन्ने आवाजहरू कहिलेकाहीँ तपाईँले सुन्न पाउनुहुन्छ। म तपाईँलाई विश्वस्त दिलाउन चाहन्छु, सत्तारूढ दलको सभापतिको हैसियतले सरकार जग खन्दैछ, यस्तो बलियो जग खन्दैछ कि कम्तीमा पनि अबको 20-30 वर्ष त्यो जगमा राम्रो संरचना खडा हुन सकोस्, जहाँ सबै हामी अट्न सकौँ। सरकार जग खन्दैछ। जग खनिरहेका बेलामा तपाईँहरूलाई कसैले भ्रममा पारेछन् भने भ्रममा नपर्नुहोला। हामी तयार छौँ र हामी तयार भएको भनेको तपाईँहरूको साथमा लिएर हो। कुनै पनि मन्त्रालयमा तपाईँ जानुभयो भने आज युवा नेतृत्वहरू काहीँ न काहीँ कतै न कतै तपाईँलाई सहयोग गरेको पाउनुहुनेछ। सरकार जग खन्दैछ।